श्रीलङ्का जस्तो भइसक्नुपर्ने, पछि अब बङ्गलादेश जस्तो भइसक्नुपर्ने भन्दै आएको हो हामीले त, तर यहाँ घटिरहेको छैन। जति ठुलो भ्रष्टाचार त्यति ठुलो पदमा पुर्याएको पनि त साक्षी छ नि त अहिले।
मन्त्रीहरू हेर्नुहोस् यस्तो राम्रो, यति धेरै अनुभव भएका मन्त्रीहरू छन् भन्नुहुन्छ।
एकदम राम्रो नि, विश्व सुन्दरीहरू उहाँसँग बिहा गरे हुन्छ उसो भए। अब भारतको एउटा कर्मचारी आउनु स्वाभाविक हो, त्यो कर्मचारी आउँदै समाचार यत्रो हुइम किन मचाइयो? यो गद्दार नेताहरू भए के? राष्ट्र पहिलो भन्ने नेता कोही पनि भएनन्। भारतबाट मिश्राजीको प्रस्ताव यो गठबन्धन भत्काएर कङ्ग्रेसको नेतृत्वमा अर्को सरकार बनाउने, अरे त्यसको लागि दबाब दिएको, त्यसकारण यो गोप्य कुरा नभनिएको भनिया छ। हो, यो गलत हो, जनतालाई धोका हो। फेरि पनि यसको पनि प्रष्ट सङ्केत भनेको बङ्गलादेशी मोडलमा जानै पर्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग नेपालको समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
हामी सुरुवात चियाबाट गरौँ। चिया कतिको पिउनुहुन्छ तपाईँले?
ठिक छ, पिउने मात्रै होइन, म त उत्पादनै गर्छु नि।
चियाको उत्पादनै गर्नुहुन्छ तपाईँले?
होइन त, मेरो त रामेछापमा Nepal natural and organic product home भनेर चियाको कम्पनी नै छ।
ओहो,
झन्डै 750 रोपनीमा हामीले चाहिँ विगत 10 वर्षदेखि चिया उत्पादन गर्दै आइरहेका छौँ होइन। अलिक ब्रान्डमा चाहिँ मेसिन अलिक ठुलो राखेर ब्रान्डमा चाहिँ अब निकाल्नलाई यो हाम्रो आर्थिक अवस्था सकिरहेका छैन, म उत्पादनै गर्छु। त्यसकारण चिया नलिने भने त
चियाको बारेमा त्यसो भए तपाईँलाई धेरै ज्ञान पनि होला।
यो चियाको चाहिँ अब जानकारी उत्पादन गर्ने क्रममा भेटघाट सम्पर्क होइन, चियाको बजार, अन्तर्राष्ट्रिय बजार, चियाको महत्त्व, यस केही जानकारी छ।
हामी चियापान विथ मुनामा छौँ। चियापानको चिया लिनुहोस् न।
ल धन्यवाद, म लिन्छु, चिया लिँदै गफ गरौँ है। हाम्रो यो चियापानमा पनि सायद अब अर्को वर्षबाट चाहिँ यहाँ पनि बस्छ होला, हेरौँ, हामीले कुराकानी गरेका छौँ।
हजुर, यहाँ पनि। ए, तपाईँको प्रोडक्ट यहाँ पनि आउने भयो।
चियापानको यो सुरुको संस्थापक सदस्य एकजना जनक भट्टराई हुनुहुन्थ्यो यहाँको होइन, उहाँ त हाम्रो बगानमै पुग्नु भएको छ।
ए,
बगानमै पुगेर हामी चाहिँ यसरी अगाडि बढ्नुपर्छ सर भनेर हामी छलफल उहिले गरेको।
त्यसो भए ठिक छ। अब हामी अलिकति राजनीतिक विषयमा पनि प्रवेश गरौँ। अब यो तातो तातो चियासँगै अहिले राजनीतिक परिवेश पनि त्यत्तिकै तातेको देखिन्छ राष्ट्रमा। जुन यो बङ्गलादेशको यो द्वन्द्व मचियो नि, बङ्गलादेशबाट जसरी प्रधानमन्त्री बाहिरिनु पर्यो, त्यसपछि हाम्रो नेपालमा पनि त्यस्तै फेरि यहाँ हुन्छ कि भनेर सर्वत्र अहिले चर्चामा छ। के देख्नु भएको छ तपाईँले?
त्यो चर्चाको चाहिँ व्यापक मात्रामा अब फिल्डमा समेत केही समूहहरू उत्रेको देखियो, बङ्गलादेश जस्तै गर्नुपर्छ भनेर। अहिलेसम्म अब बङ्गलादेशकै नियति नेपालमा दोहोऱ्याउनु पर्छ भनेर त आन्दोलन उठिसकेको छैन, तर सरकारलाई सुध्रिनको निमित्त अहिले केही समूह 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 भएर प्रदर्शनमा चाहिँ उत्रिएको देखिया छ। तर बङ्गलादेश र यहाँको त्यो बङ्गलादेशको घटना घटिसकेपछि अब हामीले त दोस्रो दिनमै कार्यक्रम गऱ्यौँ, सरकारलाई खबरदारी कार्यक्रम गऱ्यौँ नि होइन।
हो,
गत सोमबार घटना घट्यो, मङ्गलबार हामीले माइती घरमा चाहिँ सरकारलाई खबरदारी गऱ्यौँ, किनभने यहाँ धेरै पहिला चाहिँ श्रीलङ्का जस्तो भइसक्नुपर्ने, पछि अब बङ्गलादेश जस्तो भइसक्नुपर्ने भन्दै आएको हो हामीले त, तर यहाँ घटिरहेको छैन। तर जनताको मनमा एकाएक फेरि बङ्गलादेश त नजिक पनि भयो, त्यो बढ्न सक्छ नि। त्यसकारण हामीले सरकारलाई सच्चे भए जनताको आवाज सुन्नु भनेर खबरदारी पनि गऱ्यौँ। अहिले यो करिब एक हप्ताको बिचमा आइपुग्दाखेरि चाहिँ धेरै यहाँको शासकहरू अनि यो विशेष गरी राजनीतिक नियुक्ति पाएकाहरू र निजामती कर्मचारीहरूमा समेत एउटा मनोत्रास चाहिँ यो बढिरहेको त्यो चाहिँ म पाउँछु,
भनेपछि बङ्गलादेश जस्तो भइसक्नु पर्ने हो, श्रीलङ्का जस्तो भइसक्नु पर्ने हो, तर भएन भन्नुभयो नि,
भइरहेको छैन। त्यहाँभन्दा पहिला यहाँ हुनुपर्ने हो अवस्था, देशको अवस्था हेर्दा अब तर भइरहेको छैन होइन।
भइरहेको छ।
हामीले पनि त्यसका कारणहरू के लायौँ, अब अहिले एउटा निष्कर्षमा पनि पुगेका छौँ हामी।
के निष्कर्षमा पुग्नुभयो तपाईँहरू?
मुख्य गरी अहिलेलाई हामीले अब श्रीलङ्का भन्दा पनि बङ्गलादेश र नेपालको झन्डै झन्डै उस्तै उस्तै जस्तो देखिन्छ।
होइन, तपाईँको राज्यको स्वरूप पनि शासकीय स्वरूप भनौँ, अब त्यहाँ पनि आलङ्कारिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, यहाँ पनि त्यही। त्यहाँ सङ्घीयता छैन, नेपालमा सङ्घीयता छ। अर्को त्यहाँ शेख हसिनाको सरकार बनिसकेपछि आर्थिक विकास त द्रुत गतिमा भएकै हो, जिडिपी बढेकै हो, रोजगार वृद्धि भएकै हो। सँगै छिमेक राष्ट्र विशेष गरी चाहिँ चीन र भारतलाई ब्यालेन्समा राखेर शेख हसिनाजीको सरकारले प्रगति गरेकै हो। अब नेपालको हकमा चाहिँ अब त्यहाँ त्यति हुँदाखेरि पनि शेख हसिनाजी देश छोडेर भाग्नु पर्यो, भारतमा शरण लिनु पर्यो। अब नेपालमा त त्यस्तो छैन, शासकीय स्वरूप उस्तै भए पनि सङ्घीयता बाहेक यहाँ त चौतर्फी समस्या छ, आर्थिक समस्या छ, संविधानमाथि नै प्रश्न छ, होइन, हाम्रो चाहिँ यो धर्मनिरपेक्षतामाथि नै प्रश्न छ, रोजगारका कुराहरू छन्, सुशासनका कुराहरू छन्। बङ्गलादेशले शेख हसिनाको सरकारले जुन राज्यको चरित्र बनायो र होमवर्क गर्यो, अब छिमेक राष्ट्रहरूलाई सन्तुलनमा राख्नुपर्छ, शक्ति राष्ट्रहरूलाई सन्तुलनमा राख्नुपर्छ भन्ने थियो। हाम्रो नेपालमा पनि त्यो भनेका भनै छौँ, अहिले पनि उहिलेदेखि अहिलेसम्म भनेका छौँ नि। हो, त्यो कारणले गर्दा यहाँ किन उठेन भन्दा एउटा मेजर कारण चाहिँ हामीले के अहिलेसम्म पहिल्यायौँ भने बङ्गलादेशमा प्रजातन्त्र सिन्डिकेटमा रह्यो, तर त्यो प्रजातन्त्र सिन्डिकेटमा राखेर भए पनि देश र जनताको आर्थिक विकास भयो। नेपालमा चाहिँ त्यसको ठिक उल्टो, यहाँ प्रजातन्त्रको राम्रो एउटा खुला प्रतिस्पर्धा भयो, प्रजातान्त्रिक चाहिँ भनियो, खुल्ला नै भइयो, जनताको हातमा सार्वभौम अधिकार पनि भनियो, तर यहाँ देश र जनताको विकास चाहिँ बन्धकमा पारे निर्वाचित सरकारले, मेजर पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी नै होइन। एउटा मूल चरित्र त्यो देखियो। बङ्गलादेशमा प्रजातन्त्र सिन्डिकेट, देश र जनताको विकास, नेपालमा प्रजातन्त्र खुल्ला, विकास र जनताको आर्थिक उन्नति, रोजगार चाहिँ सिन्डिकेट। सँगै नेपालमा भएका उद्योग धन्दा कल कारखानाहरू पनि बन्द गर्दै जाने अनि विदेशीहरूलाई चाहिँ यहाँ निमन्त्रणा दिने उद्योग धन्दा कल कारखाना खोल्नलाई। बङ्गलादेशमा चाहिँ त्यहाँको राज्यले नै उद्योग धन्दा कल कारखाना उत्पादनहरू बढाउँदै लाने देखियो। तर यो बिचमा किन विद्रोह भएन त भन्दा सायद नेपालमा भीमसेन थापाको समय पछाडिबाट त्यो इतिहास हामीले हेर्दाखेरि त्यो देख्यौँ कि यहाँ राज्यलाई सुधार गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने अलिकति क्रान्तिकारी युवा भनौँ, देश बनाउनुपर्छ भन्ने विचार अलिकति आयो कि त्यो मान्छेलाई कुनै पनि तरिकामा कि विदेश जाने, पठाउने, बाध्यकारी अवस्था बनाउने। अब पछिल्लो चरण त त्यो देश बनाउँछु, यो देश हाम्रो पहिलो हो भन्ने त नेतृत्व विकास भएर चाहिँ होइन। उदाहरणको निमित्त त हामीले तत्कालीन एमालेका महासचिव मदन कुमार भण्डारीलाई लिन सक्छौँ होइन, त्यहाँसम्म पुर्याएर पनि मारियो। विकास प्रेमी, शान्तिप्रेमी राजा वीरेन्द्रलाई हत्या समेत गरियो, वंशनाशै गरियो होइन। त्यसकारण यहाँ क्रान्तिकारीहरूलाई चाहिँ अब त्यो विदेशी शक्ति इन्भल्भ नभइकन त नष्ट गर्न सकिँदैन रहेछ। यहाँ चाहिँ देशभक्तहरूलाई सिद्ध्याउँदै सिद्ध्याउँदै आएको अलिकति क्रान्तिकारी साथीहरूलाई चाहिँ घेराबन्दीमा पार्ने एउटा फरक यहाँ त्यो देखियो होइन। अनि हामी बढी गुटबन्दीमा रमाउने, विदेशबाट आएको सहज पैसालाई हामीले एक्सेप्ट गर्ने होइन, राजनीतिक भाषामा चाहिँ मेरो नेपाल राष्ट्र पहिलो हो भन्ने चेत हाम्रो नभएको, त्यस कारणले चाहिँ आन्दोलन उठ्न त्यो गाह्रो भइरहेको, शासकहरूलाई हामीले चाहिँ खुल्ला छाडेको जस्तो हामीले चाहिँ त्यो समीक्षा गऱ्यौँ।
जस्तो बङ्गलादेशमा चाहिँ सैन्य बेस बनाउन नदिँदाखेरि शेख हसिनाले त्यो स्थिति आयो भनेर भन्छन् नि अहिले, होइन? अहिले हसिनाले पनि त्यही भनिन्, मैले सैन्य बेस बनाउन नदिएको भएर म यसरी लखेटिनु पर्यो भनेर। अब त्यो त्यहाँको अवस्था हेर्ने हो भने अब हाम्रो नेपालमा चाहिँ सहज रूपमा आउने सम्भावना कतिको देख्नु भएको छ त्यसरी चाहिँ?
अनि यो साना अब नेपाल त अझ अविकसित राष्ट्र, बङ्गलादेशको तुलनामा त हामी धेरै पछाडि छौँ आर्थिक हिसाबमा नि।
हो।
अब शक्ति राष्ट्रले साना राष्ट्रहरूलाई उही ठुलो माछाले सानो माछालाई खान्छ भने जस्तै स्वाभाविक रूपमा दबावमा राख्ने हुन्छ नै। अब त्यो नियति बङ्गलादेशले अब भोगेकै भन्नु पऱ्यो, त्यहाँको कार्यकारी प्रधानमन्त्रीले भनिसक्नु भएको, त्यो पनि 15 वर्षको शासन होइन जसले चलाउनु भयो नि। अझ उहाँको बुवा त बङ्गलादेशलाई स्वतन्त्र बनाउने त्यो नेतृत्व हाम्रो यहाँको पृथ्वीनारायण शाह जत्तिकै हो नि त। अब त्यहाँको बङ्गलादेशको घटनाक्रम हेर्दा अब राष्ट्र निर्मातालाई, राष्ट्रपितालाई पनि मारियो, त्यहाँ सैन्यको बेला बेलामा भएकै देखियो।
एकदमै।
हाम्रो नेपालमा चाहिँ त्यो अझै देखिएको छैन। तर मूल के हो भन्दा अब नेपालको भौगोलिक अवस्थिति चीन र भारतको बिचमा छ होइन त, ठुलो जनसङ्ख्या छ, ठुलो भूगोल छ तुलनात्मक हिसाबमा नि। अब विश्वको तुलना गर्दा त नेपाल मध्यम स्तरीय भूगोलकै रूपमा मानिन्छ, 1,47,000 वर्ग किलोमिटरको। निचोड त्यही हो, शक्ति राष्ट्रहरूले चाहिँ अविकसित राष्ट्रमा अझ सम्भावना, विशेष गरी सम्भावना भनेको आर्थिक खानी नै भन्छु म, प्राकृतिक स्रोत र साधनलाई कब्जामा लिनको लागि उनीहरूको अरू रणनीतिक उद्देश्यको निमित्त विश्वमा आफ्नो एक छत्र राज्य चाहिँ चलिरहोस् भन्नुको निमित्त दबाबमा राख्छन्। अब बङ्गलादेशमा शेख हसिनाजीले भन्नुभएपछि त्यो पनि एउटा कारण होला होइन, तर मेजर कारण त त्यही मात्रै नहोला। नेपालमा भइरहेकै त्यही हो, अहिले यहाँ घोषणा नभएको मात्रै हो, विदेशीहरूको अधीनस्थै हो हाम्रो होइन। त्यसकारण ठुला राष्ट्रहरूले साना राष्ट्रलाई दबाबमा राख्छन्। अब यसको लागि त देशभक्तहरूले बुझ्नु पर्यो,
भनेपछि नेपालमा पनि त्यस्तै विद्रोह जरुरी छ भन्ने लाग्छ तपाईँलाई?
जन्मिनै पर्ने हो, ढिला भइसक्यो।
भनेपछि बङ्गलादेशको जस्तो स्थिति यहाँ पनि हुनैपर्छ भन्ने?
स्थितिभन्दा पनि अब बङ्गलादेशको स्थितिभन्दा पनि यहाँ अब पृथ्वीनारायण शाहको समयकाल पछाडि पृथ्वीनारायण शाहले परिकल्पना गर्नुभएको जस्तो नेपालको प्रशासकीय स्वरूप होइन, एउटा नेपाल अटो पाइलटमा चढ्नुपर्ने गरेको बनिसकेको देखिएन क्या। त्यसकारण यहाँ भ्रष्टाचारलाई संरक्षण गर्नेहरू, विदेशीको चाहिँ दबाब मान्नेहरू अथवा विदेशीको प्रभावमा राज्य चलाइरहनुपर्छ भन्नेहरूको दबदबा रहिरह्यो मेजर कुरो। त्यसलाई नचिरिकन त नेपाल जस्तो राष्ट्र आज विश्वले व्याख्या गरेको नेपाल होइन, सगरमाथाको देश हो नि त। अब यो देश त उयो नाम मात्रैको भयो क्या, यो आत्मा भएको नेपाल भएन होइन। त्यो बनाउनको लागि त अब शासकीय स्वरूप राज्य सत्ता त निर्माणै गर्नु पर्यो नि। अब त्यसको लागि त विद्रोह नगरिकन त अब सम्भव देखिएन, विद्रोह हुनैपर्छ भन्ने हो। हामीले कोसिस गरिरहेको पनि त्यही हो।
तपाईँले त पहिलेबाट नै युक्रेनको बाटोमा गइरहेछ पनि भन्नुहुन्थ्यो होइन, अब श्रीलङ्का जस्तै हुन्छ, फेरि बङ्गलादेश जस्तै हुन्छ, तर यो विद्रोहको नेतृत्व गर्ने व्यक्ति पनि त देखिएन नि होइन र?
हो
तपाईँहरूले उठाउनुहुन्छ?
एउटा त्यो समस्या हो, त्यही हो। हामीले त्यो विद्रोह गर्नलाई म तयार छु, हाम्रो पार्टी नेपाल तयार छ, हामी देशभक्तहरू तयार हुँदैछौँ भनिरहेको त्यही हो। त्यसको लागि त विद्रोह गर्नको लागि त या त विदेशीको सहयोग लिनु पर्यो माओवादीले जस्तो होइन। विदेशीको सहयोग लिइसकेपछि त्यो देशको मौलिक आन्दोलन नहुँदो रहेछ। हामीले पटक पटक त्यो त बुझ्यौँ नि, 2007 सालमा भारतको सहयोगले के भयो होइन, एउटा 2017 सालको थियो तर प्रजातन्त्र कोल्याप्स भयो होइन। यसमा भन्दा भन्दै अघि बङ्गलादेशको मोडल र नेपालको मोडल, बङ्गलादेशमा प्रजातन्त्र बन्धकमा राखेर भए पनि देश र जनताको विकास भएको करिब त्यो मोडल एउटा महेन्द्रको पालामा त देखिया थियो होइन। अब त्यसलाई नै हामीले तोड्यौँ। तर यहाँ विदेशीको प्रभावमा आन्दोलन अगाडि बढिरहँदा त्यो सफल हुँदा देशको निकास नहुँदो रहेछ भन्नेको त पटक पटकको आन्दोलनबाट पुष्टि भयो।
तर बङ्गलादेशको जुन अहिले विद्रोह देखियो नि त, त्यसमा त विदेशीको हस्तक्षेप भयो भन्छन् नि त। नेपालमा पनि विदेशीको सहयोग बिना त्यो विद्रोह सम्भव छ त?
अनि सम्भव त्यसरी विदेशीको सहयोगमा विद्रोह भयो भने त हामीले सबभन्दा बढी सायद हामीले बिहोरेको होला। अब हामीले नेपालबाट हेर्दा है, किन 7 सालमा त्यही भयो, 46 सालमा त्यही भयो, 10 वर्ष माओवादी जनयुद्ध त्यही भयो, 62 63 त्यही भयो नि त। त विदेशीले सहयोग त गरेकै हो विभिन्न नाममा भनौँ। अब सिधै नेपाललाई हामी कब्जा लिन्छौँ, नेपाल हाम्रो अधीनस्थ हुनुपर्छ भनेर त कसले भन्थ्यो र होइन, भन्दैन नि कोही पनि विदेशी शक्तिले। तर भइरहेको चाहिँ त्यही हो नि होइन। यसको त प्रत्यक्ष प्रमाण भनेको त 2072 असोज 3 को संविधान भयो है। अब विदेशीको सहयोगमा आन्दोलन उठ्छ कि उठ्दैन, उठ्न सम्भव छ कि छैन भन्दा विदेशीको सहयोगमा नउठ्ने कुरै भएन। तर पहिला जस्तो विदेशीको सहयोग लिएर नेपालमा आन्दोलन गर्नुपर्छ भन्नेहरूको चाहिँ अहिले सङ्ख्या कम हुँदैछ, हामी देशभक्तहरूको सङ्ख्या बढ्दैछ कि। त्यस कारण देशभक्तहरूको सङ्ख्या बढाएर विदेशीको सहयोग बेगर नेपाल पहिलो हो, जे गर्नुपर्छ हामीले गर्नुपर्छ भन्नेहरूको चाहिँ त्यो सङ्ख्या बढाउनु पर्यो, मात्रा बढाउनु पर्यो। हाम्रो कोसिस त्यतातिर छ।
अब विदेशीको शक्ति नलिएर, विदेशीको समर्थन सहयोग नलिएर तपाईँहरू आफैले विद्रोह गर्न चाहनुहुन्छ, त्यसो भए हाम्रो नेपालका नेतालाई पनि त्यसरी त्यही बङ्गलादेशको जसरी नै लखेट्न जरुरी छ अहिले,
अब अन्तिम नेपाली जनताले हाम्रो देशका नेतृत्वलाई सुधार गर्नको निमित्त अपिल गर्नु पर्यो पहिलो, किनभने हाम्रो देशको फेरि नेतृत्वको एउटा आफ्नै उनीहरू पूर्व जस्तो राष्ट्रपितालाई हत्या गरेको त हाम्रो इतिहास छैन नि, होइन। जे भए पनि पृथ्वीनारायण शाहमाथि जति हामीले अपमान गऱ्यौँ है, हामीले भनेको चाहिँ हाम्रो देशको माहौलले, विशेष गरी माओवादी जनयुद्ध विकास भएपछि अझ कम्युनिस्ट भन्नेहरूले होइन विरोध गरे नि त। यसपालि अब केही वर्ष, यसपालि होइन 2-3 वर्ष अगाडिदेखि त अहिले पृथ्वीनारायण शाहको जन्मदिन 2000 के अरे पौष 27लाई राष्ट्रिय दिनको रूपमा सम्झेर छुट्टी दिने, त्यो सम्झना गर्ने, ठाउँ ठाउँमा पृथ्वीनारायण शाहका शालिगहरू निर्माण गर्ने त्यो अभियान पनि सुरु भयो। जसले पृथ्वीनारायण शाहको विरोध गर्छ त्यो नेपाली जनताको अगाडि टिक्नै नसक्ने अवस्था भयो नि त, होइन, त्यो भयो। अब सँगै शासक निरङ्कुश पञ्चायती व्यवस्थाको उदाहरण लियौँ हामीले, जे भए पनि जनता थिचोमिचोमा त परेकै हो। महेन्द्रको पालामा विकास, देशले विकासको गति लियो, आर्थिक विकास भयो एउटा कुरा। जनता दबिन त नमान्ने हो, जनतालाई सार्वभौम अधिकार, निर्णायक भनेको जनता हो है, यहाँ राजा र प्रजा होइन, यहाँ शासक वर्ग र श्रमिक वर्ग होइन भनेर त्यसको विरुद्ध फेरि जनताको हातमा सार्वभौम अधिकार ल्याइदिने, जनतालाई शक्तिशाली बनाउने त फेरि अहिलेकै मेजर पार्टीहरू हो, त्यो काङ्ग्रेस हो, त्यो कम्युनिस्ट हो, पछिल्लो चरण माओवादी हो। त्यसकारण उहाँहरूले जुन जनतालाई जिताउनु भयो होइन, जनतालाई जनता बनाइदिनु भयो, जनता जनार्दन बनाइदिनु भयो, अब यसको जगमा उहाँहरूले फेरि सधैँ चाहिँ राज गरिरहने, भ्रष्टाचारलाई प्रश्रय दिइरहने गरेको पनि त हो नि। जति ठुलो भ्रष्टाचार त्यति ठुलो पदमा पुर्याएको पनि त साक्षी छ नि त अहिले, होइन, राजकीय पदमा पुर्याएको छ नि त हो। त्यो चाहिँ सुधार गर भनेर हामीले अहिले अन्तिम चेतावनी दिने हो। अब त्यति गर्दा नि भएन भने अब श्रीलङ्काको जस्तै नेपालबाटै खेद्ने भन्दा पनि उहाँहरूलाई चाहिँ हामीले एउटा रिटायर लाइफ बिताउनलाई विस्थापन गरेर उहाँहरू
विस्थापित गर्न। त्यति सजिलो छ उहाँहरूलाई विस्थापित गर्न राजनीतिबाट?
होइन सजिलो भनेको त क्रान्ति भनेको सजिलो कहाँ हुन्छ र, होइन, यो सहज तरिकाले त कहाँ हुन्छ र। सकभर कम क्षतिमा, जसरी 10 वर्ष जनयुद्ध 46को परिवर्तनमा क्षति भयो नि त, 46को परिवर्तनमा त कति 19 जनाकै कतिको मात्रै चाहिँ मृत्यु भएको भन्ने सुनेको छु होइन। कम क्षतिमा हामीले रूपान्तरण गर्नु पऱ्यो नि त। यहाँ कसैलाई मारेरै, कसैलाई सिद्ध्याएरै, कसैको लुटेरै गर्नुपर्छ भन्ने कुरा होइन, त्यतातिर ध्यान दिनुपर्छ। तर परिवर्तन सहज चाहिँ छैन। झन् प्रजातान्त्रिक अभ्यास गरेर आएका राजनीतिक दलहरूलाई होइन, उनीहरूको सङ्गठन हेर्दाखेरि त्यति सहज सजिलै बङ्गलादेशको अथवा श्रीलङ्काको जस्तो हामीले कल्पना गर्न त सक्दैनौँ, त्यो त जटिलै हुन्छ।
तर जे होस् तपाईँ अब हामी विद्रोह गर्छौँ भन्ने पक्षमा हुनुहुन्छ।
गर्नै पर्ने बाध्यता देखा पर्यो, किनभने नेतृत्व सुध्रिएन नि त होइन। अहिले तत्कालै अब उदाहरण हेर्ने, नेतृत्व नसुध्रिने सङ्केत कहाँबाट देखा पर्यो भन्दा जे भए पनि कुलमान घिसिङमाथिको आक्रमण हेरौँ
हो, मैले कुलमान घिसिङको पनि थोरै
होइन, एउटा उदाहरण दिएको मैले। अब अहिले कुलमान घिसिङलाई त्यो कारवाही गर्नुपर्ने कारण देखिँदैन है। अब त्यहाँ भ्रष्टाचारको अनेकन यस्ता कुरा, भ्रष्टाचारको कुरा होला, कुलमान घिसिङका तुलनात्मक रूपमा ठिक छ, त्यो अनुसन्धान गर्नुपर्छ, गर्नु हुँदैन भन्ने कुरा होइन होइन।
उहाँमाथि अनुसन्धान गर्ने रे।
तर सत्य कुरा के हो भने 18-18 घन्टाको लोड सेडिङको म्याप, त्यसको व्यवस्थापन क्यापासिटी क्षमता हो नि त। चाहे इन्डियाबाट ल्याउँ, चाहे अमेरिकाबाट बिजुली ल्याउँ, चाहे चाइनाबाट ल्याउँ होइन, चाहे जहाँबाट ल्याउँ न, खाडी मुलुकबाट किन नल्याउँ ल उदाहरणको लागि व्यवस्थापन त उहाँले गर्नुभयो हो नि। अब कुलमान घिसिङलाई कारवाही गर्नु पर्यो भनेर अब त्यो टिमको दुईजनालाई त स्पष्टीकरण लिएर चाहिँ कारवाही गरिसके उदाहरणको लागि भने। अब अर्को अहिले चौतर्फी भ्रष्टाचार बढेको कारण नेपाली जनताको असन्तुष्टि हो नि त शासकमाथि होइन, भ्रष्टाचार हो नि। जसलाई बाह्र बुधेवालाहरू भनेर पुरै प्रश्न ट्याग लगाइसक्यो, यो बाह्र बुधेवालाहरू चाहिँ भ्रष्टाचारमा चुर्लुम्म, सुशासनलाई ध्यान नदिने भन्ने भइसक्यो। त्यहीमाथि अहिले के भयो, झन् अब गिरिबन्धु, नक्कली भुटानी काण्डहरू, सुनकाण्डहरू, यो भ्रष्टाचारलाई चाहिँ छानबिन गर न भनेर जनताले भन्ने। तर अब अहिलेको गठबन्धन सरकारले कुन विधेयक लिएर आयो भन्दा यो भ्रष्टाचारमाथि चाहिँ 5 वर्षको हदम्याद, प्रमाण खुलेको अब 5 वर्षसम्म मात्र मुद्दा लाग्ने भनेर लिएर आयो। यो भनेको त शासक, जनताले शासकलाई, नेतृत्वलाई सुध्र है, सुध्र है भनिरहने, त्यो दबाब बढाइरहने, नेतृत्व चाहिँ जनताको ठिक उल्टो, जनतालाई च्यालेन्ज दिएर हामी सुध्रिँदैनौँ, गिरिबन्दी जस्तो बढाउँदै जान्छौँ।
राज्यको सम्पत्ति कानुन बनाई बनाई ऐन बनाई बनाई लुट्छौँ, कुलमान घिसिङ जस्ता चाहिँ राम्रा पात्रहरूलाई कारवाही गरेरै छाड्छौँ, टिकापुर जस्ता घटनाहरू घटाउनेलाई चाहिँ हामी राजकीय पदमा लिएर गएरै छाड्छौँ। त्यही भयो होइन त अहिले। हो, यसले के देखायो त?
तर यस सरकारका नेतृत्व गर्ने व्यक्तिहरूले त फेरि हामी सरकार नेपालमा स्थायित्व ल्याउँछौँ, संविधान संशोधन गर्छौँ, भ्रष्टाचारका फाइलहरूलाई निष्कर्षमा पुर्याउँछौँ भन्दैछन् त।
अब भ्रष्टाचारलाई निष्कर्षमा पुर्याउँछौँ भन्ने कुरा त यो अहिलेकै कानुनले यो भ्रष्टाचार गर्नेलाई 5 वर्षको हदमा तोकेपछि निर्मूल भयो त। अब यहीँबाट देख्यो नि होइन, उनीहरूले भनेको नि।
भनेपछि यो सरकार भ्रष्टाचारीहरूलाई जोगाउनुकै लागि बनायो हो त?
अब म तपाईँलाई अर्को उदाहरण दिन्छु है। अब केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले विश्वासको मत लिने बेलामा के भन्नुभयो? पहिला नेपाली काङ्ग्रेसले त्यो गिरिबन्धुको 51 बिघा र 19 बिघा कानुन बनेको थिएन, ऐन बनेको थिएन, नेपाली काङ्ग्रेसले चाहिँ त्यो व्यवस्था गरेर खायो भन्नुभयो।
हो
मैले मेरो पालामा सर्वोच्चको निर्देशन अनुसार ऐन बनाएँ भन्नुभयो नि, होइन त?
हो।
त्यसकारण अब जो मुख्य गरी नक्कली भुटानी शरणार्थी काण्ड एकदम ठुलो हो नि, बालुवाटार जग्गा घोटाला काण्ड, अहिले टिकापुरको व्यापक, टिकापुरको जग्गा त त्यो पहाडी क्षेत्रमा भूमिहीनहरूलाई व्यवस्थापन गर्नको निमित्त एक किसिमले महेन्द्रको कालदेखि नै भूमि सुधार लागू गर्दै गर्दै जमिन नभएकाहरूलाई, घरबार नभएकाहरूलाई होइन व्यवस्थापन गरेर अनि तराईको नि चाहिँ हाम्रो नेपालको बोर्डरलाई सिल गर्ने एक हिसाबले त्यो, अनि आदिवासी जनजाति अनि सबै जात जाति भाषाभाषीहरूलाई मिक्स गरेर चाहिँ बस्ती बसाउने योजना त महेन्द्रको देखिन्थ्यो नि त। हो, त्यस्तोलाई सबै डिस्ट्रोय गर्दै अब यहाँ भएका नेपालीलाई पनि भुटानी जस्तो बनाएर विदेश पठाउने। अनि यो के गरेको त भन्दा यो जसमाथि आरोप लागेको छ, अब प्रहरीहरूलाई कारवाही हेर्नु न, जसले जे भने पनि नेपाली जनताले कहीँबाट पनि पत्याउँदैनन् नि। जसले नक्कली भुटानी काण्ड छानबिन गर्यो, सुनकाण्ड छानबिन गर्यो, त्यही प्रहरीलाई कारवाही।
यहाँ त गृहमन्त्री चेन्ज हुने बित्तिकै प्रहरीको सिआइबी प्रमुख परिवर्तन भइरहेको छ नि।
यहाँ त त्यो परिवर्तन गर्नलाई नै अहिले तपाईँले को प्रश्न यहाँ आयो मिल्नमा, यिनीहरूले भ्रष्टाचारीहरूलाई जोगाउनको लागि, राज्य दोहनकर्ताहरूलाई जोगाउनको लागि त सरकार बनाए, सरकार बनाएपछि गृहमन्त्री बन्ने भयो, गृहमन्त्री बनेपछि चाहिँ अनि हाम्रो विभागीय चाहिँ सरुवा हाम्रो नियमित यो काम हो भन्छन् होइन। जबकि प्रहरी ऐनमै स्पष्ट हेर्नुहोस्, अधिकृत लेभलको त कम्तीमा एक ठाउँमा सरुवा भएपछि 1 वर्ष न्यूनतम काम गर्नुपर्छ, साधारणतया 2 वर्ष होइन।
हो, तर यहाँ 3-4 महिनामै परिवर्तन,
सरकार पनि 3-4 महिनामै परिवर्तन
सरकारी परिवर्तन भएपछि सिआइबी प्रमुख पनि परिवर्तन।
हो। अनि यसले त बङ्गलादेशकै नजिर चाहिँ, अनि यहाँ त अहिले त सरकार पक्षले नै के ए चाँडो तिमीहरू बङ्गलादेश बनाऊ, चाँडो बनाऊ बनाऊ भने जस्तो भयो के
उनीहरूले नै त्यही चाहेको हो कि के हो
होइन, बुझिएन त। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, घोटाला काण्डहरूमाथि काहीँ छानबिन नगर्ने, अनि उल्टो भ्रष्टाचारीहरूलाई अब ऐन बनाई बनाई फेरि अहिले भनियो नि होइन, अब हदम्यादको चाहिँ कानुनी व्यवस्था गर्ने भने के हो त? अनि यो त जनतालाई ठाडो चुनौती दिएन नि त। हो, अब राज्यले त झन् बढी म भ्रष्टाचारको संरक्षक हुँ, म अराजकताको संरक्षक हुँ, के गर्छस् गर नि त,
भन्ने खालको।
त्यही अभिव्यक्ति जस्तो बुझिएन त अहिले गरेको क्रियाकलापले।
अब मन्त्रीहरू यति राम्रो हुनुहुन्छ हाम्रो उमा क्याबिनेटमा भन्दै हुनुहुन्छ, तपाईँले चाहिँ उनीहरू सबै भ्रष्टाचारीलाई जोगाउने भन्दै हुनुहुन्छ। सरकारका पक्षहरूले चाहिँ हाम्रा मन्त्रीहरू हेर्नुहोस् यस्तो राम्रो, यति धेरै अनुभव भएका मन्त्रीहरू छन् भन्नुहुन्छ।
एकदम राम्रो नि, विश्व सुन्दरीहरू उहाँसँग बिहा गरे हुन्छ उसो भए। अहिले भन्ने काम राम्रो त यही हो, भ्रष्टाचारीलाई जोगाउने काम राम्रो गर्नु होला। सङ्घीयताको नाममा विदेशबाट पैसा लिएर आएर राष्ट्रलाई चाहिँ
आरजु देउवासँग परराष्ट्र सम्बन्धी धेरै ज्ञान छ अरे।
असाध्यै ज्ञान उहाँको होइन, असाध्यै ज्ञान छ। त्यही भएर चाहिँ रोजगारको निमित्त बाहिर जानुपर्ने बाध्यात्मक अवस्था बनाउने, विदेश गएकाहरूको नि सुरक्षा नगर्ने हाम्रो आरजुजीको। अनि विदेशबाट चाहिँ नेपालको वार्षिक बजेट 18 खरब चान्चुनको छ भने विदेशबाट अहिले जो जो साथीहरूले चाहिँ काम गरिरहनु भएको छ उहाँहरूले वार्षिक 13 खरब तपाईँको रेमिटेन्स पठाइरहनु भएको छ होइन। त्यो 13 खरब भने यहाँ हो, त्यो 13 खरब राज्यले खाएर चाहिँ अहिले मोजमस्ती गरिरहेको छ। त्यो वार्षिक 13 खरबमध्ये 5 खरबको मात्रै उद्योग धन्दा कल कारखानाको नीति बनाउने हो भने आर्जुहरू त यो देशको चाहिँ पछि राष्ट्र प्रमुख बन्ने बाटो खुल्थ्यो नि त।
अब कङ्ग्रेसको उपसभापति बन्ने रे उहाँ त,
अनि देशकै प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ नि, किन हो यो रियल हो?
उहाँ प्रधानमन्त्री बन्नु,
नेपालको पहिलो प्रधानमन्त्री बन्ने टार्गेट सहित त यावत राजनीतिक अभ्यास उहाँले गरिरहनु भएको छ नि।
महिला प्रधानमन्त्री पहिलो,
अब उहाँको लक्ष्य नै त्यही रहेछ, नेपाली काङ्ग्रेसभित्रको चर्चाले त्यही भन्छ, हामीसँग त्यो कुराकानी गर्न आउँछ नेपाली काङ्ग्रेसका साथीहरू।
तर पनि विरोध त गरेर देखिँदैन फेरि।
यही त गजब, मैले अघि भनिनँ, हामी देशभक्तहरू छैनौँ, राज्यले यत्रो चुनौती दिँदा पनि हामी चुपचाप बसेका छौँ। मुखले हामीले अब क्रान्ति सिद्ध्याइसक्यौँ, सामाजिक सञ्जालमा हामीले क्रान्ति सिद्ध्याइसक्यौँ, होइन? के गर्दैनौँ भन्दैनौँ हामी, होइन? अब जनता विद्रोहमा उत्रिनलाई ढिला भयो,
जनता अब यिनीहरूको विरुद्धमा आउनै पर्छ, नभए हाम्रो
नभए विकल्प अब नभए अब यिनीहरू भ्रष्टाचार जति अहिले भनेको जस्तो नभए जनता विद्रोहमा फेरि पनि नआउने हो भने यत्तिको अनुकूल समयमा हामीले प्रहरी प्रशासनको चाहिँ यसो मनोविज्ञान अनुमान गर्दाखेरि पनि जनतालाई साथ दिनको निमित्त तयार हुँदा पनि बङ्गलादेश र श्रीलङ्काको जस्तै मनोविज्ञान मैले सुरक्षा निकायमा पाउँछु, मेरो अभ्यासले त्यो भन्यो है। मेरो
सुरक्षा निकाय नै हो त यहाँ नेपालको लागि अबको विकल्प भनेको।
यसको विकल्पै अब अभिभावकै हामीले नेपाली जनताले सुरक्षा निकायलाई नमान्ने हो भने हाम्रो अभिभावक को त उसो भए? आन्दोलन गर्नलाई नेतृत्व नमान्ने कसैलाई खोज्ने मात्रै होइन। अनि एउटै व्यक्ति हेर्नु नि, एउटै व्यक्ति प्रहरीको डिआइजी, एउटै व्यक्ति अहिले टेलिभिजनमा कार्यक्रम चलाउने, एउटै व्यक्ति अख्तियारमा गएर मुद्दा हाल्ने, एउटै त्यही एउटा व्यक्ति हो फेरि। अनि राजनीतिक दल आफ्नो खोल्ने, अनि त्यही एउटै व्यक्ति 79को चुनावमा नि भाग लिने, त्यहाँबाट 80को उपचुनावमा नि भाग लिने। यहाँ एउटै व्यक्ति वकिल, एउटै व्यक्ति कानुनी अधिवक्ता, एउटै व्यक्ति सामाजिक अभियन्ता, एउटै व्यक्ति होइन त। त्यो अहिलेको समाजको परिवर्तन के अरे अवस्था त्यस्तो छ नि त। यसले के सङ्केत गर्यो त भन्दा देशमा चौतर्फी समस्या छ, हाम्रो अभिभावक छैन, जनताले भनिरहेको त्यही हो। त्यसकारण हाम्रो पार्टी नेपालले अहिले जनतालाई अपिल गरिरहेको के हो भने अब हाम्रो अभिभावक अब एक हिसाबमा हामीले 2058 जेठ 19 पछि गुमायौँ वीरेन्द्र राजा, होइन। अब हाम्रो अभिभावक भनेको सरकार हुनुपर्ने हो। काङ्ग्रेस, एमाले, माओवादी जो राम्रो जनताको लागि काम गरेका थिए भने, यो नेपाली जनता अनुकूलको, देश अनुकूलको संविधान बनाएका थिए भने हाम्रा अभिभावक उहाँ हुन्थे। हामीलाई रोजगार दिने अवस्था बनाएको भए, सुशासन दिएको भए, शिक्षा र स्वास्थ्य चाहिँ सहज तरिकाले पाउने अवस्था बनाएको भए अभिभावक हुनुहुन्थे। उनीहरूमाथि विश्वास नभएको कारण यो भयो। त्यसकारण हामीले सुरक्षा निकायलाई अब अभिभावक नमानिकन उपाय छ त? अनि नेपाली जनता अब कहीँबाट नभएपछि अनि सुरक्षा निकाय हाम्रो अभिभावक भनेर त्यहाँ गयो भने के सुरक्षा निकायले गर्दैन होला त? हामीले त त्यही श्रीलङ्का र बङ्गलादेशमा देखेको त्यही हो नि त, होइन?
अब सुरक्षा निकाय नै अगाडि आउनुपर्ने भयो नेपालमा चाहिँ।
सुरक्षा निकायलाई नेपाली जनताले अभिभावक मान्न पर्यो र सुरक्षा निकायलाई अभिभावक मानेर
तर सुरक्षा निकायले पनि त राजालाई साथ नदिँदाखेरि राजतन्त्र हट्यो होइन,
त्यो समय गइसक्यो नि,
अहिले पनि त्यो हुनसक्छ नि।
हुनसक्छ भन्ने कुरा यो पनि त नेपाली जनताले सुरक्षा निकायको साथ मागेपछि बङ्गलादेश पनि त हुनसक्छ नि। उसो भए किन नकारात्मक मात्रै उदाहरण किन लिने त, होइन? त्यो बेलाका जिम्मेवार अधिकृत र अहिलेका जिम्मेवार अधिकृत पनि त फरक होला नि। जस्तो प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरीमा विशेष गरी चाहिँ मैले देखेको 2055-56 पछाडिका कति जेन्युन चाहिँ अधिकृतहरू छ। अहिलेका चाहिँ साधारणतया इन्सपेक्टरबाट चाहिँ भर्ना भएकाहरू, सेकेन्ड लेफ्टिनेन्टबाट आर्मीमा चाहिँ भर्ना भएकाहरू, त्यो लोकसेवा आयोग पास गरेर भर्ना भएकाहरू त त्यो असही पदमै, सुरुको पदमै चाहिँ उहाँहरू कति ट्यालेन्ट र स्ट्यान्डर्ड देखिन्छ। हो, यो भनेको त क्वालिटी हो नि त, होइन? पहिला अब सोर्स फोर्समा जाहेर खाते होला नि, अवस्था नेपालको त्यस्तै थियो, होइन? कसैले तथास्तु यो मेरो मान्छे फलानु पद भनेर चाहिँ दिइन्थ्यो। अब मैले सुनेको त हेर्नुहोस्, पञ्चायतकालमा सिधै के पनि चाहिन्न, दरबारले एउटा कागज लेखेर ल आजबाट त इन्सपेक्टर जिम्मेवारीमा काम गर भनिसक्यो अरे।
त्यस्तो हुँदा पनि त सहयोग गरेनन् नि त राजालाई, होइन?
हो,
त्यसरी आफ्नो मान्छे एकदमै नजिकको बनाएर ल तैँले चाहिँ केही गर्नु पर्दैन भनेर पत्र लेखिदिए मात्रै माथिको पदमा पुग्ने त्यस्तो राम्रो वातावरण बनाइदिएको व्यक्तिले त साथ दिएनन्, अब अहिले साथ दिन्छन् जस्तो लाग्छ त?
होइन, त्यो बेलामा साथ नदिनुको अर्थ प्रजातन्त्र प्रमुख हो। प्रजातन्त्रलाई हरण गरिसकेपछि भोलि नेपाल मात्र होइन नि त। त्यो बेलामा त्यो राजाको भनेको एकजना राजा मात्रै होइन, राजाको संस्कार हो, राजाको विधि विधान हो। त्यसले भोलि अन्तर्राष्ट्रिय समन्वय पनि त हुन्छ नि, होइन? जस्तो हो हाम्रो चाहिँ संयुक्त राष्ट्र सङ्घ अन्तर्गत नेपाली सेनाले जो सुरक्षा दिइरहेको छ शान्ति प्रक्रियाको लागि नेपाल त एक नम्बरमा छ नि त। हो, त्यो लिगेसी घट्थ्यो होला क्या त्यो बेलामा सेनाले राजालाई मात्रै साथ दिएर जनताको बललाई चाहिँ दबाउने कोसिस गरेको भए अन्तर्राष्ट्रिय जगतमा त मुद्दा खेप्नुपर्छ। सम्भवतः त्यो बेलाको सुरक्षा अधिकारी दरबारबाटै हुर्काइएको भए पनि उदाहरणको लागि रुक्माङ्गद कटुवाल हुनुहुन्छ नि त,
हो,
उहाँले त्यो बुझ्नुभयो भनेको नेपालमा प्रजातन्त्र आवश्यक छ, मलाई दरबारले हुर्कायो भनेर होइन, त्यो दरबारको दायित्व हो नि। त्यो बेलाको गरिब निमुखालाई शिक्षा दिने त दायित्व हो, त्यो धेरैले देशभक्त सम्पूर्ण नेपालीलाई गर्नु पर्थ्यो। गरिबका छोराछोरीहरूलाई गाउँमै स्कुल खोलेर होइन त्यही त्यही ठाउँमा चाहिँ सेवा सुविधा दिएर चाहिँ रुक्माङ्गद कटुवाल जस्तै निकाल्नु पर्थ्यो। अब त्यो बेलाको एउटा परिवेशले चाहिँ रुक्माङ्गद कटुवाललाई त्यो पूर्ण आन्दोलनलाई साथ दिएन भने अनि यहाँको सुरक्षा निकाल्यो नि त पछि के गरी अनुहार देखाउँदो रहेछ त विश्व समुदायमा,
उसलाई बाध्यकारी छ अहिले,
होइन? छैन त। यो विश्वमै प्रजातन्त्र आज अबको विश्वमा प्रजातन्त्रलाई माइनस गरेर कोही पनि अगाडि बढ्न सक्दैन, होइन? कम्युनिस्टको विचार पहिला जे जस्तो भए पनि प्रजातन्त्रलाई छोडेर यहाँ अधिनायकवाद चलाउँछु, मेरो एकल हुकुमी शासन चलाउँछु भन्ने सम्भव देखिँदैन।
अब सम्भावना छैन।
त्यसकारण सुरक्षा निकायले शान्तिपूर्ण परिवर्तनलाई अहिलेसम्म साथ नदिएको देखिया पनि छैन। यदि जहाँ त्यस्तो देखियो त्यो सुरक्षा निकायमाथि चाहिँ कारवाही भएको पनि त छैन, त्यो त अन्तर्राष्ट्रिय अभ्यासमै देखिएको छ। त्यसकारण जनताको शान्तिपूर्ण प्रदर्शन हुनु पर्यो पहिला। त्यसकारण जनताले अब अभिभावक अहिले नपाएको स्थिति अहिले तपाईँले सुरुमा भनेको आन्दोलनमा त्यस्तो चाहिँ जनताले विश्वास गर्ने अनुहार अहिले छैन, देखा परिसकेका छैन। त्यो आन्दोलनको विकासले पनि हुन्छ त्यो, होइन? हामीले अहिले कोसिस गरिएको त्यही हो। एउटा विशेष तयारी पर्सि शुक्रबार पनि छ हाम्रो, है, अहिले आन्तरिक तयारीमा हामी जुटेका छौँ। नजिर के हो भने सुरक्षा निकायले अन्तर्राष्ट्रिय घटनाक्रमको परिस्थिति पनि हेर्न पर्यो र नेपाली जनताको, विशेष गरी त्यहाँको जनताको यो शान्तिपूर्ण प्रदर्शन त हाम्रो संवैधानिक अधिकारै हो नि। जब नागरिकले संवैधानिक अधिकार प्रयोग गरिरहेको हुन्छ भने सुरक्षा निकायले पनि त त्यही संवैधानिक अधिकार अनुसार साथ दिनुपर्ने त बाध्यता हुन्छ। त्यसकारण साथ नदिने भन्ने कुरा हुँदैन, दिन्छ नै, होइन?
साथ
तर मूल जड समस्या भनेको हामी देशभक्तहरू विकृतिका विरुद्ध शान्तिपूर्ण तरिकाले आएका खोइ त, होइन? अब आयौँ भने उपद्रव तरिकाले आउँछ। अब विप्लवहरूको पहिला हेर्नु त एकैचोटि चाहिँ सार्वजनिक ठाउँमा बम राखेर पड्काइदिने, सार्वजनिक यातायात बन्द गरिदिने, ए फलानु स्कुल बन्द गर भन्ने, होइन?
त्यो बेलामा त
अब हामी फेरि यहाँ कम्युनिस्ट अरे, कुन चाहिँ कम्युनिस्ट देशमा छ आफूले श्रम गर्ने उद्योग बन्द गर्ने? न चिनमा छ, न रुसमा छ, न यही भारतमै छ। पेसागत सङ्गठन खोल्न पाइन्छ, श्रमिकहरूको सङ्गठन खोल्न पाइन्छ, तर आफूले काम गरेको उद्योगमा र आफू अर्काको उद्योगमा गएर पनि बन्द गर्न पाइन्न। त्यो विरोध गर्ने एउटा सार्वजनिक ठाउँ हुन्छ। हामी जहाँ पढिरहेका छौँ, हामीले त पढेको विश्वविद्यालय नै बन्द गरिदिन्छौँ, होइन? कम्युनिस्ट अझ फेरि हामी कम्युनिस्ट भनेका छौँ, चिनको कम्युनिस्टको स्कुलिङ पनि हामीले यहाँ ल्याएका छौँ, त्यही चिनको कपी गरे पनि हुने नि, त्यो पनि छैन।
त्यो पनि छैन।
भनेपछि हामी कस्ता कम्युनिस्ट, यहाँ कस्तो अराजकहरूलाई चाहिँ यहाँ बनाएर ल्याइएछ। अब मेजर बनाउनु त हामी नै हो, नेपाली नागरिक नै हो, तर उही हाम्रो एउटा नेपाली उखान, जुन थालमा खायो त्यही थालमा बान्ता गर्ने भने जस्तो नि, आफूले खाने थालमै हो। यो अवस्थालाई त चिर्नु पर्यो नि त। अब यो अहिलेसम्मका घटना भए, अब रूपान्तरण हो, यति राम्रो राष्ट्र छ, यति ठुलो प्राकृतिक स्रोत र साधन छ, उपयोग गरौँ। जनसङ्ख्या सानो छ, हेर्नुहोस् त, त्यही बङ्गलादेश नेपाल जत्रै चाहिँ भूगोल हो जम्मा 1,47,000कै पेरिफेरीमा रहेछ। नेपाल र बङ्गलादेशको भूगोलको खासै फरक भएन नि, तर त्यहाँ 17 करोड जनसङ्ख्या, तैपनि आर्थिक विकास त्यत्रो छ।
तर त्यहाँको जनसङ्ख्या
अब हामी जम्मा 3 करोड पनि पुगिसकेका छैनौँ।
त्यस्तो हुँदा हुँदै त त्यहाँ त्यो अराजकता निम्ति हो होइन।
हो,
तर हाम्रो नेपालमा चाहिँ त्यहाँ चाहिँ कतै न कतै तपाईँले अब हुन त आन्तरिक कुरा पनि होला, मैले भने सुरुमा पनि वैदेशिक हस्तक्षेप भयो त्यहाँ, त्यही भएर उनी निकालिन् भनेर। अब यहाँ पनि विदेश शक्तिको चलखेल त धेरै नै हुन्छ होइन, उनीहरूले भनेको नमानेपछि यहाँ पनि त्यही खालको परिदृश्य देख्न पाइन्छ भन्दैछन् नि त।
अब बङ्गलादेशलाई अहिले हामीले नेपालबाट हेरेर एकैचोटि नेगेटिभ कमेन्ट पनि नगर्ने कि जस्तो लाग्छ मलाई। किनभने अहिले त्यहाँ सरसर्ती हेर्दा शेख हसिना पदमै रहनु हुँदा पनि भन्नुभएको कुरा त्यहाँ अमेरिकी एयरबेस उनीहरूको चाहिँ एउटा स्टेसन भनौँ, नेपालमा नि लामो समयदेखि अमेरिकाले बनाउन खोजेको हो
नभए बङ्गलादेश बनाइदिन्छु भनेर यहाँ पनि आइरहेछ भन्ने सुन्नमा आएको छ।
होला, त्यो होला, किनभने एमसिसी भित्रको चाहिँ उद्देश्य त्यही देखिन्छ नि त। त्यसकारण हामीले एमसिसी हाम्रो अनुकूलतामा लिनुपर्छ। हामीले फेरि शक्ति राष्ट्रहरूलाई एकैचोटि नो भनेर निषेध गर्न पनि सक्दैन। आज त्यही चपेटामा परेको छ भने हामीले बिआरआई माथिको चाहिँ नजरले त्यही भन्यो नि त, होइन? एमसिसी लियौँ, अब त्यही अनुसारको चाहिँ बिआरआई हामीले लिन गाह्रो मानिरहेका छौँ। अब शक्ति राष्ट्रहरूलाई सिधै नो भन्न सकिन्न, तर त्यसलाई राष्ट्र प्रतिकूल होइन अनुकूल बनाउने गरेको त नीति निर्णय बनाउने त राज्यले हो नि, होइन? अब देशभक्तहरूको राज्य नबनेपछि समस्या आइहाल्छ है। त्यसले गर्दाखेरि अब बङ्गलादेशमा हामीले अमेरिकाकै कारणले त्यो त्यस्तो भयो नभनौँ, त्यहाँको नागरिकले अहिले युनिस सरकारको चाहिँ एउटा जिम्मेवारीमा प्रधानमन्त्री नबने पनि सल्लाहकार भनेको प्रधानमन्त्री नै एउटा विशेष परिस्थितिमा हुनुभयो, न उहाँले सम्हालेर लिएर जानुहुन्छ कि अथवा शेख हसिनाजीलाई नै अथवा त्यो अवामी लिगलाई नै फेरि बङ्गलादेशी नागरिकले सुधारेर, जस्तो त्यहाँ त पहिला विपक्षी पार्टी होइन, अर्को चाहिँ के बिएनपी बङ्गलादेश नेसनल पार्टीलाई चाहिँ प्रतिबन्ध लगाएर बेगम खालिदाजीको पार्टीलाई त निषेधै गर्यो नि। अनि यहाँ प्रतिपक्षलाई निषेध गरेर चुनाव जसरी भयो बङ्गलादेशमा, हाम्रो यहाँ पनि त कति मलाई सम्झना भएअनुसार 2056 कि कतिमा, पछि 2061मै हो के अरे, तत्कालीन राजाको शासनमा चुनाव भएको जम्मा 20% मत खसेर अमान्य भएको हो नि त। त्यो त मानिँदैन नि हो, त्यो त अवामी लिगको गल्ती हो। अब त्यो त्यहाँको नागरिकले निर्णय लिएला नि त। अहिलेको सङ्कटलाई त अब व्यवस्थापन गर्न एउटा त्यहाँको नेपाली के अरे बङ्गलादेशी सेनाले भूमिका खेल्यो, त्यहाँको सुरक्षा निकायले भूमिका खेल्यो, अब ठिक ठाउँमा जाला नि त। त्यसकारण अवामी लिगमा शेख हसिनाप्रति पो उनीहरूको वितृष्णा भयो त। भोलि त्यहाँ त अरू नेतृत्वहरू पनि होला। अवामी लिग भनेको त शेख हसिना मात्र त होइन होला नि त। त्यो त नेपालमा तुलना गर्ने हो भने एउटा शाहवंशीहरू राजा हुनुपर्छ भने जस्तै त्यहाँको दावेदार पार्टी हो, होइन? हो, शासन चरित्र अप्रजातान्त्रिक भएपछि अहिले भने जस्तो त्यो प्रजातन्त्रलाई बन्धक नराख भनेर प्रजातन्त्र र विकासलाई एक अर्काको परिपूरक मानेर लिएर जाने गरेको परिस्थिति सिर्जना पनि त होला नि। युनिस अहिले अन्तरिम प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री नै स्वीकारौँ उहाँलाई, होइन? अब उहाँले एउटा चुनाव गराएर एउटा चाहिँ व्यवस्थापन अनि बङ्गलादेशको लागि चाहिँ सक्षम नेतृत्व चुन्ने वातावरण पनि त बन्छ नि, होइन? त्यो बन्ला। त्यसकारण अहिले अमेरिकाले बेस क्याम्पै खोल्नको लागि अब त्यहाँबाट नेपालमा अमेरिका छिर्न सहज हुन्छै भनेर त्यो नेगेटिभ कमेन्टै अहिले चाहिँ नगर्ने कि भन्ने चाहिँ मेरो भनाइ हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब मिडिया मार्फत नेपालमा पछिल्लो अलिकति चहलपहल भारतका विदेश सचिव आएको चर्चा छ, होइन, विक्रमा मिश्रा।
विक्रम मिश्री। विक्रम मिश्री।
अब यहाँ सुनिए अनुसार यसका अनेकन कोणहरू टिप्पणी हामीले सुने हुनाले मैले यो जानकारी दिएको। हाम्रो परराष्ट्र सचिव सेवा लम्सालजीले निमन्त्रणा गरेर आउनुभएको भन्ने सुनिया हो। कति आधिकारिक हो त अब उहाँहरूले आधिकारिक नभएकै हुनाले हामीले विश्लेषण गर्नुपर्ने हो, होइन? अब एउटा कूटनीतिक क्षेत्रले विदेश सचिवलाई बोलाउनु भयो, ठिक छ, तर हाम्रो यहाँ कूटनीतिक आचार संहिता 2077लाई पालना गरिएन। अब भारतका विदेश सचिव आउनुभयो, उहाँ त एउटा कर्मचारी नै हो। कर्मचारी आउनुभयो त हाम्रो यहाँको आचार संहिताले जस्तो पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिदेखि सबै विपक्षी दलका नेतादेखि सबैलाई उहाँले भेट्नुभयो नि, त्यो भेट्दा त हाम्रो आचार संहिताले सरकारी मान्छे, परराष्ट्र सेवाका मान्छे राख्नुपर्छ, तर त्यो व्यवस्था यहाँबाट भएन। त्यसकारण त्यो समस्या विक्रम मिश्राजीको होइन, त्यो समस्या हाम्रो हो, हाम्रो प्रधानमन्त्रीको हो, हाम्रो राष्ट्रपतिको हो। मैले कोही कर्मचारी भेट्दा एक्लै भेट्नुहुन्न, मेरो राष्ट्र पहिलो हो।
भन्ने त्यहाँ पनि कट्यो। राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, विपक्षी दलका नेतालाई मेरो देश पहिलो भन्ने लागेन। त्यसकारण त भने अब जनताको विद्रोह उठ्ने आधार बन्यो भनेर। होइन भने एउटा काहीँ समाचार चीनबाट कति मान्छे आउँछन् त सरकारी, काहीँ समाचार प्रसारण हुँदैन त। त्यो साधारण प्रक्रिया हो, त्यो स्वाभाविक रूपमा हो। चीनबाट पनि हुन्छ, अमेरिका, जापान, विभिन्न देशको, हाम्रो देशमा त त्यत्रो कूटनीतिक नियोग छ होइन, त्यो कर्मचारीहरू आइरहेकै हुन्छ। अब भारतको एउटा कर्मचारी आउनु स्वाभाविक हो, त्यो कर्मचारी आउँदै समाचार यत्रो हुइम किन मचाइयो भनेको अहिले शक्ति राष्ट्रहरूले नेपालमा खेल्न खोज्छन् होइन त। अब यसका अनेकन आकलन भएको छ। यसको प्रमुख दोष भनेको नेतृत्वै हो। अहिलेको राष्ट्रपति हो, उहाँले सरकारी कर्मचारी बेगर म भेट्दिनँ भन्नु पर्थ्यो। त्यो आचार संहिता उल्लङ्घन भयो नि, उहाँहरूकै पार्टीहरूले बनाएको हो नि त। यो अहिलेकै मेजर पार्टी काङ्ग्रेस एमाले माओवादीले कूटनीतिक आचार संहिता 2000 बनाएको होइन त। अनि त्यो आफूले बनाएको आचार संहिता नमान्ने भन्ने राष्ट्रपति कसरी राष्ट्रपति हुन्छ? प्रधानमन्त्री कसरी प्रधानमन्त्री भयो? विपक्षी दलका नेता कूटनीतिक नियोगका व्यक्तिहरूसँग भेट्दाखेरि कम्तीमा विपक्षी दलको नेता त सरकारभन्दा विपक्षी भएपछि विपक्षीले त भन्नुपर्छ नि त। हो, यो गद्दार नेताहरू भए के, राष्ट्र पहिलो भन्ने नेता कोही पनि भएनन्। त्यसकारण हामीले अभिभावक सुरक्षा निकायलाई चाहिँ अब मानौँ र अगाडि बढौँ भनेको। त्यसकारण सुनिन्छ भारतबाट मिश्राजीको प्रस्ताव यो गठबन्धन भत्काएर कङ्ग्रेसको नेतृत्वमा अर्को सरकार बनाउने, अरे त्यसको लागि दबाब दिएको, त्यसकारण यो गोप्य कुरा नभनिएको भनिया छ। हो, यो गलत हो, जनतालाई धोका हो। फेरि पनि यसको पनि प्रष्ट सङ्केत भनेको बङ्गलादेशी मोडलमा जानै पर्छ भन्ने हो। तर यहाँ बङ्गलादेश मोडलमा जाने नाममा अहिले केही सडकमा जो आछन् तिनीहरूको आन्दोलनको चाहिँ त्यो रूपरेखा अलि मिल्दैन। किन एकजना प्रहरी इन्सपेक्टरलाई त अस्ति राष्ट्रिय मानवाधिकार आयोगमा गएर कारवाहीको लागि उजुरी गरिएको छ। यो सुरक्षा निकायले बिचकाएर हुने होइन। र त्यहाँ जो उपस्थित भएका छन् त्यो आन्दोलनको चरित्र, त्यो टिमको चरित्र अलि बङ्गलादेशको जस्तो देखिएन। कतै यहाँ देशभक्तहरूको आन्दोलन उठ्छ भनेर पहिल्यै वैदेशिक शक्तिहरूले योजना बनाएको त होइन भन्ने पनि छ। त्यो एकदम दर्शकहरूले ध्यान दिनु होला। र मुख्य कुरो हामीले अभिभावक अहिलेलाई यो विद्रोहपछि मानव बङ्गलादेश निर्माण गरिसकेपछि देशको अवस्था कस्तो बनाउने भन्ने सेटल यो सुरक्षा निकायले गर्छ भन्ने विश्वास लियो। यो पछिको कुरा के, कहाँ, कस्तो, को प्रधानमन्त्री हुने, को राष्ट्रपति अथवा को राजा हुने भन्ने चिजलाई अहिले बहस नगरौँ। बहस सही ठाउँमा सुरक्षा निकायले पुर्याउँछ भन्ने बहस गरौँ, विश्वास लिउँ। कोही न कोही माथि या त म दिलाउँछु विश्वास भनेर जनताको नेतृत्व लिन आउनु पर्यो, होइन भने असन्तुष्टि पनि जाहेर गर्ने, नेतृत्वको पनि विरोध गर्ने, सुरक्षा निकायमाथि पनि मुद्दा हाल्दै जाने होइन। अहिले एउटा चलन चलाएको छ नि त, नागरिकताको विरोधमा चाहिँ प्रधान सेनापतिको विरुद्ध, अशोक सिगदेलको विरुद्ध कति होमवर्क गरे हो। यस्तो अराजक कामहरू गर्न हुँदैन। यस्ता अराजक तत्त्वहरूलाई तपाईँहरूले आफ्नो टोल अगाडि कोही छन् भने प्रशासनलाई खबर गर्नुहोला, नभए हाम्रो पार्टी नेपालको संयोजक मलाई खबर गर्नुहोला। यो नेपालभरि नै शङ्कास्पद पात्रहरू तपाईँको गाउँ टोल अगाडि को छन्, अराजक पात्रहरू, सुरक्षा निकायलाई चुनौती दिने पात्रहरू, देश विरुद्धका लागेका तपाईँलाई लाग्यो भने मात्रै, देश विरुद्धका हुन् भन्ने तपाईँलाई जेसुकै लागोस्, तपाईँलाई लाग्ने बित्तिकै हाम्रो पार्टी नेपाल त्यसको संयोजक म ब्रह्माण्ड छु। यसको लागि तपाईँहरूलाई फोन नम्बर 9808211898 यो हटलाइन हो। म नम्बर उठाउँछु, तपाईँहरूको जुनै पनि नचिनेको नम्बर पनि उठाउँछु, नभए म फोन व्यस्त भएछ भने, भ्याइएनछ भने म म्यासेज गर्नुहोला, म म्यासेज फर्काउँछु। आफ्नो अगाडि शङ्कास्पद पात्रहरू, देश विरुद्धका पात्रहरू को को कस्ता कस्ता छन् ती सबै नोट गरेर सिधै प्रशासनलाई, प्रशासनले रेस्पोन्स गरेन भने त्यो पनि हामीलाई भन्नुहोला, त्यो रेस्पोन्स हामीले गर्छौँ। मैले चाहिँ ड्रागन मिडियाका दर्शकहरूलाई यो निवेदन गरेँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।